टेक्निकल प्रब्लमले गर्दाखेरि आज सुन्ने समस्या है। तपाईँहरूलाई के समस्या भयो भने तपाईँहरूले च्याट बक्समा लेख्नु ल। त्यसो भए अगाडि जाउँ है त। ल, जुन एकजनाले रिभिजनको कुरा गर्नुभएको छ त्यो रिभिजन गर्छौँ है हामीले, एकचोटि कोर्स टक्क सकाउँछौँ, त्यसपछि रिभिजन क्लासै गर्छौँ एक हप्तालाई। फेरिदेखि सबै पढेको कुराहरूलाई फेरिदेखि सबै रिभिजन गर्छौँ मजाले, त्यसलाई आत्तिनु परेन। एकचोटि सर र सकाउँ, त्यसपछि रिभिजन गर्छु है। ल, अनि त्यसपछि एक दुईजनाको क्वेसन हिज गरिदिन्छु है म। त्यसपछि को भन्दाखेरि आस्था लिम्बूले क्वेसन पठाउनु भएको छ, हुनुहुन्छ क्लासमा? हुनुहुन्छ है। आज सुन्ने साधन छैन त्यही भएर है। ल, the demand function for a certain commodity is given by P भनेर दिएको छ है। त्यो उहाँको क्वेसनहरू है, के भनेको छ भन्दाखेरि सर्टेन कमोडिटीको लागि डिमान्ड फङ्सन भनेर दिएको छ। सर्टेन फङ्सनको लागि डिमान्ड फङ्सन भनेर दिएको छ 200 minus 8Q where P भनेको लेस देन 0 भन्दा धेरै हुनु पर्यो, 125 भन्दा माथि। Determine the price or price intervals where demand is unit, elastic, inelastic or elastic भन्छ। के भनेको यो elastic, inelastic or elastic, unit elastic, inelastic or elastic भनेर भन्नुभएको छ है। ल, के गर्ने यस्तो क्वेसनलाई, के गर्ने भन्नु ल। इलास्टिसिटी अनइलास्टिक हुनलाई के हुनुपर्छ अरे? पहिला यस्तो गर्नु है, जस्तै हाम्रो इलास्टिक इडीको फर्मुला के भन्दाखेरि P by Q into dQ by dP होइन, यो फर्मुला हो भने भ्यालु राख्नु, पीको भ्यालु यहाँ छ, क्यू भनेर यहाँ राख्नु। अनि के भनेको छ भने 0देखि 125 भ्यालु हुँदासम्म के हुन्छ त? 0देखि 125 भ्यालु हुँदासम्म कति बेलासम्म फङ्सन यो कम हुन्छ, इडीको भ्यालु 1 हुन्छ अथवा एकभन्दा धेरै हुन्छ अथवा एक ठ्याक्कै एकभन्दा कम हुन्छ भनेर निकाल्न भनेको छ है। मजाले निकाल्न सक्नुहुन्छ है तपाईँहरूले, यसमा खासै यो झन्झटिलो कुरै केही छैन। अर्को ट्राई गर्नु भएन भने कहाँसम्म गर्नुहुन्छ त्यो गरेर मलाई पठाउनु, त्यसपछि कहाँ अड्किनुहुन्छ त्यसपछि म हेल्प गरिदिउँला है त।
सर एउटा सर यो भिडियोवाला समस्या अहिलेसम्म छँदैछ सर।
ल, एकजना अर्को साथीले पढाउनु भएको छ, find the area bounded by the x axis, find the area bounded by x axis and curve भनेर दिएको छ। कर्भ भनेको y equals to x cube minus x square minus 2x हो, यति दिएको छ, एक्स एक्सिस भनेर भनेको छ। एक्स एक्सिस र कर्भ दिइसकेपछि हामीलाई थाहा छ एरिया के हुन्छ, एरिया भनेको y into dx हुन्छ भनेर भन्यो है। तर यहाँ अब कहाँदेखि कहाँसम्म गर्ने भन्ने कुरा हो होइन, कहाँदेखि कहाँसम्म गर्ने भन्ने कुरा थाहा छैन है। त्यही भएर के गर्ने, भ्यालु यसलाई हामीले कस्तो, यसलाई के गर्छौँ, एक्स एक्सिस भनिसकेको छ नि त। एक्स एक्सिस भनिसकेपछि यो एक्सिससँग र एउटा कुनै कर्भ छ भने यो कर्भको बिचको एरिया निकाल्न भनेको छ भने अब यो भ्यालुबाट तपाईँहरू त y 0 हुँदा एक्स पनि 0 हुन्छ, वाइको भ्यालु बढाउँदै जाँदाखेरि एक्स बढ्दै जान्छ, लिमिटिङ हुन्छ, त्यही भएर प्लस सीको टर्ममा निकाल्दा हुन्छ है। सिधै फर्मुला यस्तै y into dx भनेको x cube minus x square minus 2x गर्ने इन्टु डिएक्स गर्ने, जुन भ्यालु आउँछ प्लस सीको टर्ममा गर्दा पनि हुन्छ, नभए एरिया बाउन्डेड बाई कर्भको लागि यसबाट भ्यालु राख्दा पनि हुन्छ। y 0 हुँदाखेरि एक्स पनि 0, वाइको भ्यालु 5 राख्दाखेरि एक्सको भ्यालु कति आउँछ त्यतिसम्म पनि गर्न एउटा लिमिटिङ भ्यालु राखेर है, अथवा ए गरेर गर्ने कति भ्यालु आउँछ त्यति बेलासम्म गर्न पाइयो है। ल, त्यसपछि अर्को the population growth rate of Nepal is 18% in a year, model has still using dimensional equation. यो भनेको after T years if the current population of the Nepal is 3 million, what will be the population. यो कन्सेप्ट, यो क्वेसन छ नि, अस्ति पनि एकजनाले क्वेसन पठाउनु भएको थियो। यो क्वेसन कस्तो भन्दाखेरि डिपी बाई डिटीको के, डिपी बाई डिटी बराबर कति पर्सेन्ट भनेको छ, 18% अफ पी हो। dP by dt equals to 18% of P हो। त्यो भनेको dP by dt is equals to 0.18 P। अब यसलाई इन्टिग्रेसन गरिदिनु, इन्टिग्रेसन गर्दाखेरि यो त लिनियर फर्ममा जान्छ, dP by dt minus 0.18 P equals to 0 हुन्छ।
यसलाई लिनियर फर्ममा इन्टिग्रेसन गर्नु, इन्टिग्रेसन गरेर इन्टिग्रेसन गर्नु, इन्टिग्रेसन गरिसकेपछि ए र बीको टर्ममा आउँछ। ए र बी आइसकेपछि प्लस सीको भ्यालु कसरी निकाल्ने? के अरे इनिसियल कन्डिसन दिएको छ यहाँ। इनिसियल कन्डिसन कस्तो दिएको छ भन्दाखेरि if the current population of Nepal is 3 million, what will be the population after 10 year? T is equals to 0 हुँदाखेरि पी कति हुन्छ भनेर क्वेसन दिएको छ। टी इक्वल्स टु 0 हुँदाखेरि पीको भ्यालु निकाल्ने अनि सल्भ गर्ने है। यसलाई इन्टिग्रेसन गर्दाखेरि तपाईँले यसो आइहाल्छ, पी is equals to C eco power 0.0.18 t plus B by A भनेको 0 बाई समथिङ भनेको यो 0 हुने चाहिँ त्यहाँको भ्यालु नै भएन, त्यो B equals to P equals to value भयो सी इको पावर 0.18 t। अब इनिसियल कन्डिसन दिएको छ टी बराबर 0 हुँदाखेरि पी भनेको 30 मिलियन दिएको छ, 30 मिलियन भनेको मिलियनै लेखेँ हामीले, 30 मिलियन भनेको सी इको पावर 0 भनेपछि यो 0 भयो, so C is equals to 30 million भयो, 30 million. So T equals to 10 वर्षमा हुँदाखेरि कति हुन्छ? So P is equals to सीको भ्यालु 30 इन्टु इको पावर माइनस के अरे 0.18 इन्टु 10 राखेर भ्यालु निकाल्नु, पपुलेसनको भ्यालु आउँछ है। यही कन्सेप्ट हो। अस्ति पनि एकजनाले क्वेसन सोध्नु भएको थियो नि त, पर्सेन्टेज डिक्रिजमा के भएको छ भने यस्तै क्वेसन त के थियो है, त्यो क्वेसन पनि यही कन्सेप्टले जान्छ है। यति भयो। 10 नम्बर क्वेसन थियो नि एउटा, the population growth rate of the certain town is 8% per year, model the situation के situation using a differential equation भनेर क्वेसन जुन थियो नि, हो त्यो क्वेसन पनि यही गरेर हुन्छ है। के गर्ने, पपुलेसन भनेको डिपी, पपुलेसन केसमा है DP by dt equals to कति पर्सेन्ट इन्क्रिज भनेको छ, 8% अफ पी भन्ने, अनि भनेको dP by dt is equals to 0.08 P हुन्छ। यसलाई मोडेल गरिदिने, dP by dt minus 0.08 P equals to 0 गरिदिने, यसलाई मोडल गरेपछि इक्वेसन निकालिदिने, अनि त्यसपछि इनिसियल कन्डिसन के भनेको छ क्वेसनले त्यसै गरिदिने है। एक्ज्याक्ट र डिफरेन्सियल इक्वेसन हामीले होमोजेनियस डिफरेन्सियल इक्वेसन पढिसक्यौँ त। एक्ज्याक्ट र होमोजेनियस डिफरेन्सियल इक्वेसन भनेको ल म तपाईँलाई एकछिन भनिदिन्छु त्यो एक्ज्याक्ट र होमोजेनियस डिफरेन्सियल इक्वेसनमा के फरक छ भनेर हेर्नु है। एक्ज्याक्ट र होमोजेनियस हेर्नु है। डिफरेन्सियल इक्वेसन भनेको पहिला बुझौँ। डिफरेन्सियल इक्वेसन भनेको त्यो इक्वेसन जुन डिवाई बाई डिएक्स को टर्ममा हुन्छ त्यस्तो इक्वेसनलाई हामीले के भन्छौँ, डिफरेन्सियल इक्वेसन भन्छौँ। डिफरेन्सियल इक्वेसन भन्छौँ केमा, डिवाई बाई डिएक्स को टर्ममा भएको इक्वेसनलाई डिफरेन्सियल इक्वेसन भन्छौँ।
सर।
भने अब के गर्ने, यसको सोल्युसन कसरी गर्छौँ त भन्दाखेरि डिवाई बराबर डिएक्स बराबर यतापट्टि केही पनि फङ्सन छ भने के गर्छौँ, सबै वाइपट्टिको फङ्सनलाई वाइतिर, सबै एक्सपट्टिको फङ्सनलाई एक्सतिर लगेर इन्टिग्रेसन गर्यो भने यस्तो खालको फङ्सनलाई चाहिँ डिफरेन्सियल इक्वेसनलाई डाइरेक्ट डिफरेन्सियल इक्वेसन भन्न मिल्छ। यसलाई चाहिँ डाइरेक्ट डिफरेन्सियल इक्वेसन भन्छौँ। भने के हुन्छ, जति बेला सिधै यतादेखि उता गर्न मिल्दैन, जस्तै यतापट्टि वाइको फङ्सन छ, यतापट्टि के छ एक्सको पनि फङ्सन छ, वाइको पनि फङ्सन छ, त्यही भएर यति बेला के गर्न पाइयो, छुट्याउन पाएन भने त्यस्तो फङ्सनलाई के भन्छौँ हामीले, त्यति बेला के गर्छौँ, त्यति बेलाको फङ्सनलाई हामीले dy by dx plus a into y equals to बीको टर्ममा कन्भर्ट गर्छौँ। बीमा जे पनि हुने एक्सको फङ्सनहरू पनि हुन पाइयो है। एकजनाले कमेन्ट गर्नुभएको छ चार्ट बक्समा।
Hello sir.
हजुर हजुर,
सर, यो क्वेसन हाल्दा ग्रुपमा खोइ हालिरहेछन्?
के अरे के अरे के अरे
ग्रुपमा खोइ हालिरहेछन् त्यो क्वेसनहरू ग्रुपमा, वाट्सएप ग्रुपमा?
त्यही त क्वेसनहरू ग्रुप वाट्सएपको ग्रुपमा हाल्दा चाहिँ हुन्थ्यो, सजिलो हुन्थ्यो। ग्रुपमा नहालेर यता ग्रुपमा हाल्दाखेरि सोल्युसन त्यहीँबाट मिल्छ नि त, पाउँछ है।
हजुर सर, ग्रुपमा हाल्दा ठिक हुन्छ।
ल त्यो क्वेसन सल्भ गर्नु यो हुन्छ, एकदम इजी क्वेसनहरू यिनीहरू। यो डिफरेन्सियल इक्वेसनको त एकदम एक्ज्याक्ट भनेको डिवाई बाई डिएक्सलाई छुट्याउन मिल्यो भने त्यो एक्ज्याक्ट क्वेसन भयो, छुट्याउन मिलेन भए त्यो भने होमोजेनियस इक्वेसनलाई भन्छ। होमोजेनियसलाई यस्तो फर्ममा लान्छौँ, त्यसको सोल्युसन के हुन्छ भनेर त्यो पुरानो भिडियोहरू पनि हेर्नु, मजाले क्लियर हुन्छ है। अब म अगाडि बढ्छु है। त्यसो भए लिनियर प्रोग्रामिङ प्रब्लमतिर जान्छौँ है हामीले। एलपिपी भनेको लिनियर
एनओटीहरू सकिएको sir.
Programming problem, linear programming प्रब्लममा जान्छौँ। लिनियर प्रोग्रामिङ प्रब्लममा के गर्छौँ भन्दाखेरि यसमा सिधै हामीले पढ्ने भनेको सिम्प्लेक्स मेथड भन्छौँ, सिम्प्लेक्स मेथड पढ्छौँ है।
सर। सर।
त्योभन्दा पहिला लिनियर प्रोग्रामिङ प्रब्लम भनेको कस्तो हो भनेर पढ्छौँ है हामीले। अब हेरौँ है, पहिला के गर्थ्यौँ, लिनियर इक्वेसनलाई हामीले मेट्रिक्स फर्ममा सल्भ गर्थ्यौँ। त्यस्तै केसमा के भयो, त्यो एक्ज्याक्ट इक्वेसन थियो है। हामी अब सुन्नु है, एकछिन एकछिन मजाले बुझौँ। लिनियर इक्वेसन भनेको ax plus by equals to c थियो, त्यसपछि अर्को a1 b1 c1 थियो, a2x plus b2y equals to c2। यस्तो केसको इक्वेसनलाई लिनियर इक्वेसन भनेको थियौँ। यस्तो इक्वेसनलाई हामीले म्याट्रिक्स फर्मले सल्भ गरेको थियौँ, हो कि होइन? म्याट्रिक्स डिटर्मिनान्ट मेथडले पनि, इन्भर्स म्याट्रिक्स मेथडले पनि यस्तो खालको क्वेसनहरूलाई सल्भ गरेको थियौँ त्यति बेला। तर अब के हुन्छ भन्दाखेरि a1x plus b1y, a2x plus b2y यस्तो केसमा न, अब एक्ज्याक्टली इक्वेसन जुन यो बराबर वाला छ नि, इक्वल्स टूको टर्ममा नभएर के भन्छ, यसलाई चाहिँ इनइक्वालिटीको टर्ममा आयो भने a1x plus b1y less than c भनिदियो रे, c1 भनिदियो, a2x plus b2y less than c2 भनिदियो। यस्तो टाइपहरूको प्रब्लम भनेको यो लिनियर इक्वेसन चाहिँ लिनियर इक्वेसन नै हो है। तर के फर्ममा छैन, एक्ज्याक्ट फर्मको सट्टा केमा छ, इनइक्वालिटीमा छ भने यस्तो खालको प्रब्लम हामीले लिनियर प्रोग्रामिङ प्रब्लम भन्छौँ है। यस्तो खालको क्वेसनलाई लिनियर प्रोग्रामिङ प्रब्लम भन्छौँ। किन भन्दाखेरि अब एक्ज्याक्टली इक्वलको फर्ममा नभएर के को फर्ममा आयो, इनइक्वालिटी ग्रेटर देन पनि हुनसक्छ, लेस देन पनि हुनसक्छ। यस्तो फर्मलाई चाहिँ के भन्छ हामीले, लिनियर प्रोग्रामिङ प्रब्लम भन्छ। यो क्वेसनहरू हामीले पहिला कस्तो गरेको थियौँ भन्दाखेरि 10 क्लास पढ्दाखेरि, 10 क्लास पढ्ने बेलामा हामीले यस्तो क्वेसन बनाएको थियो, ग्राफ बनाएको थियो होला, एउटा लाइन यस्तो अनि यसलाई यतातिर यस्तो गरेको थियौँ होला होइन, ग्राफिकल मेथड भन्छ है त्यसलाई।
हजुर हजुर।
अनि यस्तो भयो, अनि यो अपवार्ड, अनि यो यतातिर यो यतातिर भयो भने यो रिजन बाउन्डेड बाई कर्भ भनेर यो कर्भ यसरी घेरेको थियौँ होला। अनि यसको पोइन्टहरूमा के गर्यौँ, ग्राफमा प्लट गरेको थियौँ। याद छ अलिअलि यसरी गरेको थियौँ नि, कुन कुन कर्भ छ त्यो अपवार्ड लाइज हुन्छ कि डाउनवार्ड लाइज हुन्छ भनेर छुट्याएको थियौँ।
Yes sir.
छुट्याएको भएको जुन बाउन्डेड एरिया बाउन्डेड बाई चाहिँ रिजन आउँछ त्यो रिजनलाई हामीले स्याडेड पोर्सन भएको थियो। अनि त्यो पोइन्टहरू कुनै एउटा फङ्सनमा राखेर म्याक्सिमा र मिनिमा छुट्याएको थियो। यस्तो मेथडलाई भन्छ graphical method of linear programming problem हो भन्छ है। यसलाई चाहिँ ग्राफिकल लिनियर प्रोग्रामिङ प्रब्लमको ग्राफिकल मेथड भन्छ। भनेपछि अब हामीले यसलाई सिम्प्लेक्स मेथडबाट सल्भ गर्छौँ है। कस्तो, पहिला हामीले के गर्थ्यौँ, जुन इक्वेसन म्याक्सिमाइज अथवा मिनिमाइज भनेको छ त्यसमा के गर्थ्यौँ, त्यसको सबै इक्वेसनमा पहिला भ्यालु हामीले आफैले एक्सको भ्यालु एज्युम गरेर वाइको भ्यालु र वाइको भ्यालु एज्युम गरेर एक्सको भ्यालु निकाल्थ्यौँ। त्यो भ्यालुहरूलाई के गर्थ्यौँ, त्यो कर्भ प्लट गर्थ्यौँ, त्यो value positive greater than 0 कि लेस देन 0 वाला केसमा पोजिटिभ नेगेटिभ गर्थ्यौँ। जुन एरिया बाउन्डेड बाई कर्भ आउँछौँ त्यसको सबै ग्राफमा त्यो तपाईँ पोइन्टहरू लिएर त्यो म्याक्सिमाइजको जुन इक्वेसन दिएको त्यो म्याक्सिमाइज भन्ने इक्वेसनमा भ्यालु पुट गर्थ्यौँ। जुन भ्यालु म्याक्सिमम आयो त्यसलाई म्याक्सिमम भ्यालु लिन्थ्यौँ क्लास 10 पढ्दाखेरि है, अलिअलि रिकल भयो होइन हो। त्यो ग्राफिकल मेथड थियो लिनियर प्रोग्रामिङको। अब हामीले लिनियर प्रोग्रामिङको सिम्प्लेक्स मेथड पढ्छौँ। सिम्प्लेक्स मेथड पढ्छौँ। सिम्प्लेक्स मेथड पढ्दाखेरि अहिले म म्याक्सिमाइजको कुरा गर्छु है। म्याक्सिमाइज हुँदाखेरि कस्तो कसरी हुन्छ म्याक्सिमाइज, म्याक्सिमाइजको इक्वेसनको चिन्ह है कस्तो हुन्छ। म्याक्सिमाइजको इक्वेसन, जुन इक्वेसनलाई म्याक्सिमाइज भनेको हुन्छ त्यो एउटा इक्वेसन भयो, र त्यसको सब्जेक्टेड टु जुन इक्वेसन हुन्छ त्यो के हुनुपर्छ, लेस देन यतापट्टि कन्स्ट्यान्ट अथवा लेस देन 0को केसमा हुनुपर्छ। कन्स्ट्यान्ट हुँदा अलवेज के हुनुपर्छ, लेस हुनुपर्छ त्यो इक्वेसन। भनेपछि जुन इक्वेसन जस्तै मानौ 5x plus 10y equals to z भनेर म्याक्सिमाइज इक्वेसन दिएको छ भने सब्जेक्टेड जुन इक्वेसन हुन्छ 2x plus 3y less than 5 यस्तो, अथवा के अरे यतातिर लेस देन इक्वल्स टु अथवा लेस देनको टर्ममा हुन्छ। भनेपछि जुन सब्जेक्टेड टु इक्वेसन हुन्छ, सब्जेक्टेड टुको इक्वेसन कि त लेस देन कि त लेस देन इक्वल्स टुको फर्ममा आउँछ। त्यस्तो क्वेसनलाई हामी के भन्छौँ, म्याक्सिमाइज क्वेसन हुन्छ। यदि छैन भने त्यसलाई माइनसले मल्टिप्लाई गरेर भए पनि के गर्नुपर्छ, इन्भर्स यो इनइक्वालिटीको साइनलाई के गर्नुपर्छ, इनइक्वालिटीको साइनलाई के गर्नुपर्छ, रिभर्स गर्नुपर्छ। क्वेसन हेरौँ। त्यसो भए यसलाई प्रोसेस कसरी गर्ने, अहिले प्रोसेस सिकाउँछु है। पहिला क्वेसनहरू म्याक्सिमाइज हुन्छ हेरौँ है। के भयो, L solve following linear programming problem using simplex method भनौँ। म्याक्सिमाइज भनेर आयो क्वेसन, यो क्वेसन दिएको छ 30x plus 20 subjected to 2x plus y less than equal हो। म्याक्सिमाइज भनेको केसमा के हुनुपर्छ अरे? इनइक्वालिटी इक्वेसनहरू लेस देन अथवा इक्वल्स टूको टर्ममा हुनुपर्छ र एक्स why भनेको रियल नम्बर हो, त्यो त ग्रेटर देन 0 जुनै केसमा पनि हुनैपर्छ। क्वेसन चिन्ने है यसरी। ल म्याक्सिमाइज भनिसकौँ, P 30x plus 20y subjected to subject equation. अब यस्तो केसमा हामीले के गर्छौँ भन्दाखेरि जतिवटा भेरिएबल छ नि हामीसँग एक्स why र तिनवटा इक्वेसन भयो भने हामीले के गर्छौँ, यो इक्वेसनसँग भेरिएबल हुने तिनवटा कुराहरू थप्छौँ, तिनवटा कुराहरू थप्छौँ। यसमा तिनवटा कुरा कसरी थप्छौँ भन्दाखेरि तिनवटा भेरिएबल कुराहरूलाई थप्छौँ र त्यसलाई एउटा सिम्प्लेक्स टेबल भनेर सिक्छौँ। सिम्प्लेक्स टेबलमा कुन भ्यालु कति बेला भएपछि पिभोट रो बनाउने, पिभोट कलम बनाउने, पिभोट एलिमेन्ट बनाउने र त्यो पिभोट एलिमेन्टहरूबाट युज गरेर अरू सबै भ्यालु गर्छौँ है। ल ल अब त्यसो भए सुरु गरौँ त्यसलाई, यो क्वेसनलाई। क्वेसन अलिकति ओके। ल अब यो क्वेसनलाई हेरौँ है। यो क्वेसन सबै यति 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 आयो। अब यो क्वेसनको पहिलो काम हाम्रो के हो? पहिलो काम यो क्वेसनको भनेपछि अब यसलाई हामीले के गर्छौँ, यो इनइक्वालिटी इक्वेसनलाई के गर्छौँ, इक्वालिटी इक्वेसनमा चेन्ज गर्छौँ। इनइक्वालिटी इक्वेसनलाई इक्वालिटी इक्वेसनमा चेन्ज गर्छौँ। कसरी चेन्ज गर्छौँ त इनइक्वालिटी इक्वेसनलाई इक्वालिटी इक्वेसनमा भन्दाखेरि भेरिएबलहरू थपेर कुन भेरिएबल थप्छौँ भन्दाखेरि सबै क्वेसनमा एउटा भेरिएबल थप्छौँ र त्यो भेरिएबलहरूलाई के गर्छौँ, भ्यालु राख्छौँ। अब क्वेसन इक्वेसनहरू लेखेँ मैले, यो इक्वेसनलाई रिराइट गरेँ, सोल्युसन गरेँ। सोल्युसन गर्दाखेरि स्टेपहरू, स्टेप अर्को चाहिएन, यही क्वेसनलाई मैले रिराइट गरेँ। कति भयो यो 2x plus y। यो इक्वेसनमा मैले एउटा कुनै भ्यालु थपेँ यस, किन त्यो इनइक्वालिटी कम छ नि त, लेस देन छ नि त, हो लेस देन थियो, त्यही भएर प्लस केही यतापट्टि केही एउटा सानो टर्म थप्यो भने यो लेस देनको होइन इक्वल्स टु हुन्छ भनेर थपेको है। यो inequality to be a equal, यो इनइक्वालिटी फङ्सन इक्वालिटी फङ्सन होस् भनेर के गर्यो, प्लस केही कुरा थप्यौँ, प्लस थप्यौँ इक्वल्स टु एस। अर्को इक्वेसन हेरौँ, अर्को इक्वेसनमा के थपेँ, यो इक्वेसनमा अर्को इक्वेसनमा एक्स प्लस 2y plus यसमा एस अलरेडी थपिसकेको थिएँ, त्यही भएर यसमा मैले अर्को एउटा भ्यालु थपेँ, टी भनेर थपिदिएँ। ल टी भनिदिएँ, थपिदिएँ, टी थपिदिएँ। अनि यहाँ लास्टको फङ्सन त सबै यतापट्टि लगायो भने minus 30x minus 20y plus p भनेर यो इक्वेसनलाई पक्नु है, एकैछिन तपाईँहरूलाई मजाले पहिला ल है, पहिला यो इक्वेसनहरू लेखौँ। यो सबै इक्वेसनलाई मैले एकैतिर लगाएपछि p minus 30x minus 20y equals to 0 एउटा इक्वेसन बनाएँ, इक्वेसन 1। अर्को इक्वेसन भनेको 2x plus y, यो 24 भन्दा अलिकति कम छ, त्यही भएर एउटा यतापट्टि एउटा केही कन्स्ट्यान्ट कुरा थप्छौ, एउटा केही कन्स्ट्यान्ट कुरा थप्छौ भनेर प्लस मैले के गरिदिएँ यहाँ अहिलेलाई एस गरिदिएँ। यो के भयो अब इक्वल्स टु 24 भयो इक्वेसन 2। अर्को कति x plus 2y plus यसमा आर थपिदिएँ इक्वल्स टु 15, यो इक्वेसन 3 भयो। X y greater than 0 त छँदैछ, त्यो भ्यालु त समस्या भएन। अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि अब यो इक्वेसनलाई हामीले सिम्प्लेक्स टेबलमा लेख्नुभन्दा अगाडि के गर्छौँ, यसलाई मैले के गरेँ सिम्प्लेक्स टेबलभन्दा लेख्नुभन्दा अगाडि अब यसलाई म इक्वेसनमा अब सबैमा एक्स छ, वाइ छ, एस छ, आर छ, पी छ भने तिनटै फङ्सन तिनटैमा पनि हुनुपर्छ भनेर मैले के गर्छु, अब अर्को इक्वेसन कसरी लेख्छु, यहीँ लेखौँ है, यता लेखौँ। मैले यो एक्स भएको फङ्सनलाई अगाडि लेखेँ, मैले 2x plus y plus s plus 0r plus 0p equals to 24 गरेँ एउटा। अर्को कति x plus 2y plus 0s plus r plus 0p equals to 15। अनि अर्को क्वेसनमा कति माथिको minus 30x minus 20y plus 0 into s plus 0 into r plus p equals to 0 गरे। यो भयो हामीलाई सिम्प्लेक्स टेबलमा युज गर्ने भ्यालुहरू। सिम्प्लेक्स टेबलमा युज गर्ने भ्यालु चाहिँ हामीले कसरी निकाल्यौँ, यसरी निकाल्यौँ। अब सिम्प्लेक्स टेबल बनाउँछौँ है। पहिला अहिलेसम्म के गरेनौँ, अहिलेसम्म हामीले केही गरेका छैनौँ। पहिला के तिनटै इक्वेसनहरू थियो, इनइक्वालिटी लेस देनको म्याक्सिमाइज भनेको छ भने यो इक्वालिटी लेस देनको टर्ममा हुनुपर्छ। लेस देनको टर्ममा हुन बित्तिकै के गर्छौँ, सबैमा एउटा न केही फरक फरक, यसमा केही कन्सट्यान्ट एस दब्यो भने यो इक्वल्स टु हुन्छ, यसमा केही आर थप्यो भने इक्वल्स टु हुन्छ भनेर हामीले गऱ्यौँ। र त्यसलाई हामीले के गर्यौँ, यो जुन दुईवटा सब्जेक्टेड टूको जुन इक्वेसन छ त्यो सब्जेक्टेड टूको इक्वेसनलाई माथि लेख्यौँ र यो जुन म्याक्सिमाइज भनेको छ इक्वेसन त्यो इक्वेसनलाई के गर्यौँ, तल लेख्यौँ। अब सिम्प्लेक्स टेबल भन्ने, ल लेख्ने the initial simplex table with भनेर लेख्ने है, मजाले लेख्ने, the initial simplex table, simplex TABLEU table U भन्छ है। The initial simplex table U भन्ने है, टेबल भन्दा नि टेबल you भन्ने, एयु भन्ने है, त्यहाँ EAU table U. Initial simplex table U बनाउँदाखेरि के गराउने भन्दाखेरि बेसिक भेरिएबल भनेर भन्छौँ। यसरी यसलाई टेबल बनाऊ, के के भ्यालु राख्ने हेरौँ है, मजाले यो टेबल बुझेपछि सक्यो, यो टेबल मजाले बुझेपछि सक्यो। अब यसमा हेरौँ है, यसमा मैले के लेखेँ, बेसिक भेरिएबल, बेसिक भेरिएबल यो नलेखे पनि हुन्छ, यो लेख्नु पर्दैन। बेसिक भेरिएबल के के छ हामीसँग, एक्स छ, वाइ छ, त्यसपछि एस आर अनि पी, एस आर पी भनेर भनेको छौँ। S R P, S R P, S छ पहिलोमा, आर छ दोस्रोमा, पी छ तेस्रोमा, अनि त्यसपछि यतापट्टिको भ्यालु आरएचएस पनि छ, आरएचएस छ। अझै एक रेसियो भनेर पनि यहीँ सिकाइदिउँ, रेसियो। ल आरएचएस छ रेसियो, भ्यालु पुट गरौँ। भ्यालु पुट गर्दाखेरि पहिलो इक्वेसनको कति कति थियो भ्यालु, पहिलो इक्वेसनको भ्यालु कति कति थियो, एक्सको भ्यालु कति, एक्सको भ्यालु 2, वाइको भ्यालु 1, एक्सको भ्यालु 1, 2 1 1 2 1 1, यो दुइटै भ्यालु 0, आरएचएसको भ्यालु 24।
1 1 0 0
त्यसपछि अर्को कति छ, 1 2 अनि 1 अनि 15, 1 2, यो 0, यो 1, यो 15।
1 0 1 0
यसलाई यसरी गरिदिने, डट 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 लाग्दिने यसरी, किनकि अब हामीले त्यो म्याक्सिमम सप्लिमेन्ट्री इक्वेसन राख्यौँ नि त यसभित्र। सप्लिमेन्ट्री इक्वेसन कति भन्दाखेरि -30, -20 अनि यो 1, -30 -20, यो 0, यो 0, 1, यतापट्टि पनि 0 है। ठिक छ ल। अब कुनै कुनै कसै कसैले यसलाई पनि एक्स, यसलाई एक्स इक्वल्स टु, यसलाई why equals to भनेर लेखिदिन्छ, त्यो पछि हामीले अब हेर्नु है, यो टेबल बनाउँदासम्म केही छैन। यो टेबल पछिको इम्पोर्टेन्ट कुरा चाहिँ हामीले यसपछि हेर्छौँ। यो टेबल पछि जुन हेर्छौँ एक स्टेप, त्यो इम्पोर्टेन्ट छ। ल के गर्छु यति बेला भन्दाखेरि अब हेरौँ है, यो टेबल गरिसकेपछि पहिला हामीले रेसियो निकाल्छौँ। रेसियो के को निकाल्छौँ भन्दाखेरि रेसियो निकाल्छौँ एक्सको भ्यालुसँग 24 को भ्यालुको पहिलो यतापट्टि पहिलो कलम हेर्छौँ र आरएसएससँग एक्सको रेसियो गर्छौँ। आरएसएस कति यहाँ 24, 24 डिभाइड बाई 2, एक्सको भ्यालु कति यहाँ 2 छ, 24 डिभाइड बाई 2 भनेको कति भयो 12 भयो। यसमा पनि गऱ्यो भने 15 डिभाइड बाई 2 भनेपछि कति भयो, 15 डिभाइड बाई 1 है, सरी 1 भनेपछि के भयो 15 भयो, 15 भयो। भनेपछि यो दुईटामा यो तलकोलाई हेर्दैनौँ, यो सप्लिमेन्ट्री इक्वेसनलाई हेर्दैनौँ, जुन सब्जेक्टेड टूको इक्वेसन छ त्यो सब्जेक्टेड टूको इक्वेसनलाई मात्र हेर्छौँ। हेर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि सबभन्दा पहिलो कुरा के गर्यौँ, यसरी भन्दा पनि पहिला यसरी पनि बुझ्दा हुन्छ। हाम्रो सबभन्दा नेगेटिभ नम्बर कुन, सबभन्दा नेगेटिभ नम्बर कुन, यसरी लेख्ने, here -30 in supplementary equation is most negative number, most negative number. So C1 is pivot column, C1 is pivot column, pivot column and अब रेसियो जुन छ नि आरएचएस बाई, अब यो कलम भइसक्यो, पिभोट कलम हाम्रो यो 30 भएको भइसक्यो। अब भनेपछि जुन पिभोट कलम भयो त्यसको भ्यालुले हामीले के गर्छौँ, डिभाइड गर्छौँ। जुन पिभोट कलम भयो नि हो त्यो पिभोट कलमको भ्यालुले के गर्छौँ, आरएचएसलाई डिभाइड गर्छौँ। डिभाइड गर्दाखेरि के गर्यौँ, डिभाइड गर्दाखेरि and 12 is minimum ratio, minimum ratio भनेपछि के भयो रे रेसियो। अब के भयो, -30 थियो, त्यही भएर यो सबभन्दा के अरे मोस्ट नेगेटिभ नम्बर थियो, त्यही भएर यो C1 भनेको हाम्रो के भयो, पिभोट कलम भयो।
यतापट्टि रेसियो चेक गर्दाखेरि जुन भ्यालु कम थियो त्यो भनेको के भयो? पिभोट रो भयो। सो अब हेरौँ त, यो पिभोट रो भयो, यो भयो पिभोट रो, यो भयो पिभोट रो, यो भनेको पिभोट रो भयो, यो भनेको पिभोट कलम भयो। भनेपछि 2 भनेको के भयो? Pivot element. So 2 is pivot element.
Sir
Pivot element 2 भनेको के भयो? पिभोट Element भयो।
hello.
कसरी भन्दा पहिले हेरौँ है, एकचोटि फेरि गर्छु पिभोटको कुराहरू। लेख्न सिक्यौँ, टेबलमा भ्यालु हाल्यौँ। पहिलो कुरा के हेर्छौँ भन्दाखेरि सबभन्दा यो तलको जुन सप्लिमेन्ट्री इक्वेसन छ त्यो इक्वेसनमा सबभन्दा नेगेटिभ भ्यालु कुन? सबभन्दा नेगेटिभ भ्यालु -30। त्यही भएर यो C1 के भयो? पिभोट कलम भयो। अनि त्यसपछि यो कलमको भ्यालुलाई आरएसएससँग डिभाइड गरेपछि जुन कम भ्यालु आउँछ मिनिमम, त्यो मिनिमम भ्यालु के भयो? मिनिमम भ्यालु जुन हुन्छ त्यो भनेको पिभोट रो हुन्छ। सो पिभोट रो र पिभोट कलमको इन्टरसेक्सनमा जुन भ्यालु आउँछ त्यो के भयो? पिभोट एलिमेन्ट भयो। अब अर्को स्टेपमा के गर्छौँ? अर्को स्टेपमा के गर्छौँ? फेरि त्यही टेबल बनाउँछौँ। अब के गर्छौँ हामीले? अब है पहिला यस्तो कुरा हेरौँ। अब यो भ्यालुलाई लिएर, यो 2 छ नि, यो 2 भ्यालुलाई लिएर योभन्दा तलको सबै भ्यालुलाई 0 बनाउँछौँ। त्यसरी गर्दा पनि हुन्छ, होइन भने जुन हामीले म्याट्रिक्समा सिकेको छौँ नि, म्याट्रिक्समा के सिकेको छौँ भन्दाखेरि पहिला यो 2लाई 1 बनाउने, डिभाइड गरेर R1 changes to R1 divide by 2, अनि त्यसपछि त्यो 1 लिएर त्योभन्दा तलको दुइटै भ्यालुलाई के गर्ने? 0 बनाउने। म्याट्रिक्समा गरेको जस्तै के गर्ने? पहिला यसलाई 2लाई 1 बनाउने, अनि त्यसपछि के गर्ने? त्यो 1लाई युज गरेर तलको दुइटै भ्यालुलाई 0 बनाउने। म्याट्रिक्समा त्यसरी गरे पनि भयो, होइन 2 लिएरै यो दुइटैलाई पनि 0 बनाउन पाइन्छ, नपाइने होइन। त्यही भएर पहिला 1 जस्तो बनाएर हामीले पहिला सिक्छौँ। यसरी गरौँ, अप्लाई अथवा R1 changes to R1 divide by 2 गरौँ। म्याट्रिक्स फङ्सन हामीसँग छँदैछ। Basic variable X, Y, S, R अनि P अनि RHS, यतापट्टि एक्स यतापट्टि वाई। सप्लिमेन्ट्री क्वेसनलाई अहिले राखौँ। भनेपछि यो भ्यालु 1 भयो, यो 1 छँदैछ, यो -30 छँदैछ, यो -20, यो 0 0 1, यो 0 1 0, अनि अब के भयो? 1/2 भयो, यो 1/2 0 0, यो 15 नै छ, यो 22 बाई 2 भनेको 12 हुन्छ। अनि यतापट्टिको भ्यालु कति कति छ? 1 1/2 1/2 हुन्छ यो दुइटै होइन, यो 1 1 छ, 2x plus y भनेपछि यो 1 यो 1, यो भनेपछि एक्स भयो, वाई 1/2 भयो। अनि यो तलको भ्यालु कति थियो? तलको भ्यालु 2 थियो, यहाँको भ्यालु 2 आयो। पहिला के गर्यौँ? यो कलम 1 को जुन पिभोट भ्यालु थियो त्यो पिभोट भ्यालुलाई के बनायौँ? 1 बनायौँ। भनेपछि 1 बनाएर तलको लाई सल्भ गर्नुपर्छ भन्ने जरुरी छैन, तपाईँले यत्तिकै नै सल्भ गर्न सक्नुहुन्छ। तर हामीले म्याट्रिक्समा गर्दाखेरि त्यसलाई 1 प्रिफर गर्थ्यौँ, 1 बनाउँथ्यौँ पहिला, त्यसपछि सल्भ गर्थ्यौँ, त्यही भएर 1 प्रिफर गरौँ। त्यहाँ 1 बनायो, 1 बनाएपछि अब के गर्ने? आर वानलाई लिएर आर टूको भ्यालु र आर थ्रीको भ्यालुलाई 0 बनाउने। अब के गर्ने? R2 changes to R1 minus, sorry R2 minus R1, R3 पनि चेन्ज गर्ने, R3 plus 30 R1, R3 plus 30 R1, यहाँ 20 है, R3 plus 30 R1। त्यो गर्न बित्तिकै भ्यालु कति कति हुन्छ हेरौँ त। यो 0 हुन्छ, यो पनि 0 हुन्छ। अहिले यही भ्यालु निकाल्छु, अर्को टेबलमा गर्दाखेरि सजिलो हुन्छ, मैले यही भ्यालु निकालिदिन्छु। यो 1 गर्न बित्तिकै यो भ्यालु कति हुन्छ? इक्वल्स टु 0 हुन्छ, यो भ्यालु पनि इक्वल्स टु 0 हुन्छ। यो 1/2 माइनस भनेको 1/2 माइनस 1/2 गर्न बित्तिकै 2 माइनस 1/2 गर्न बित्तिकै कति आउँछ यो भ्यालु?
1।
यो 3/2 आउँछ। अनि यो माइनस 1/2 आउँछ, यो 1 भयो। यो 12 माइनस 15 भनेको 12 3 15, 3 बाँकी हुन्छ। यसमा गऱ्यो भने 2 30 भनेको 15 माइनस 20, यहाँ कति छ? यहाँ माइनस 20 छ। अनि यो गऱ्यो भने यहाँ कति बाँकी हुन्छ? माइनस 5 बाँकी हुन्छ।
15 30 गरेपछि अनि यो भनेको 15 आउँछ प्लस यहाँ 0 यहाँ 0 ए 0 यहाँ 1 छँदैछ। यो भनेको कति 0 यहाँ छँदै थियो पहिला, 12 3 36, 360 भ्यालु आउँछ। त्यही टेबल अर्कोतिर यता सिम्प्लेक्स टेबल बनाउँ त, यता सिम्प्लेक्स टेबल बनाउँदा अर्कोचोटि यसलाई लेख्दै लेख्ने है, simplex table U 2 second simplex table U भनेर भन्ने है, भन्न पाइयो। ल सब्जेक्टेड टु भेरिएबल भनेर है, variables X Y S R P अनि आरएचएस, यहाँ एक्स यहाँ वाई, यो भ्यालु राखौँ, यो भ्यालु 1, यो 0 अनि यो पनि 0, यो -5 भएको छ, यो 3/2, यो 1, यो 1/2, यो पनि 1/2, यो पनि 1/2, यो 1/2, यो भ्यालु कति आयो, यो -1/2 15, -1/2 15, -1/2 15। अनि त्यसपछि यताको भ्यालु आरको भ्यालु 0 1 0 0 1 0 0 0, पिक भ्यालु 0 0, अनि त्यसपछि 1 1, यो भनेको 12, यो भनेको 12 माइनस 15 माइनस 12 भनेको 12 3 15 3, यो भनेको 12 3 360 36। यति भ्यालु आयो सिम्प्लेक्स टेबल you 2बाट, सिम्प्लेक्स टेबलबाट। अब फेरि त्यही प्रोसेस, फेरि त्यही प्रोसेस, के प्रोसेस? पहिला लास्टको जुन सप्लिमेन्ट्री इक्वेसन छ, सप्लिमेन्ट्री इक्वेसनमा माइनस हेर्ने, माइनस हेर्ने सबभन्दा नेगेटिभ माइनस कुन, यहाँ अहिले कुन आयो -5, त्यही लेख्ने। So R2 is the pivot row column भनेर, किन -5 is most negative number, most negative number in कुनमा, सप्लिमेन्ट्री इक्वेसन, इक्वेसन। अब यो गरिसकेपछि अब के गर्नु पर्यो, यहाँ के निकाल्नु पर्यो, रेसियो निकाल्नु पर्यो। रेसियो के को निकाल्ने, अब हामीले कलम छुट्याइसक्यौँ भनेपछि आरएचएसलाई यो कलमले डिभाइड गर्ने। अब आरएचएसलाई कलमले डिभाइड गरेपछि यो कति हुन्छ, यो भ्यालु आउँछ 24, अनि तलको भ्यालु कति आउँछ, 3 3 काटिन्छ 2 2, यो तलको यहाँ निकाल्नु पर्दैन, 24 सिम्प्लेक्स। अब यो दुईटा रेसियोमा सबभन्दा सानो भ्यालु कुन, 2, सबभन्दा सानो भ्यालु 2। सो यो भनेको के भयो, pivot row, 2 is minimum ratio, 2 is minimum ratio, minimum ratio भनेको 2 भयो। त्यसैले 3/2 is pivot element, pivot element भयो। P/2 के भयो, पिभोट एलिमेन्ट भयो। पिभोट एलिमेन्ट हुन बित्तिकै फेरि हामीले के गर्छौँ, R2 changes to, R2 changes to, यसलाई त उल्टो गर्नु पर्यो भनेपछि 2/3 R2। पहिला के गर्छौँ, त्यसलाई 1 बनाउँछौँ, 1 बनाऊ। मैले एकैचोटि लेखेँ variable value X Y S R P अनि आरएचएस भ्यालु गरौँ। यतापट्टि एक्स र वाइको भ्यालु लेख्यो भने यहाँ 1, यहाँ 1/2, 1/2, 0 0 12 अनि 0, यो 1 हुन्छ। 3/2लाई 2/3 गरेपछि के अरे 1/2 बाई 2/3 गरेपछि कति हुन्छ, 3/4, 2/3 2/3 भनेपछि 1/3 माइनस 1/3 अनि 2/3, यहाँ 0 नै भयो, यहाँ 3 3 काटियो, 2 बाँकी भयो। तलको भ्यालु जस्ता त्यस्तै छँदैछ, 0 -5 15 0 1 360। फेरि अघिको जस्तै अब फेरि के गर्ने, अघिको जस्तै के गर्ने, त्यो भ्यालुलाई लिएर त्योभन्दा तलको भ्यालुलाई 0 बनाउने, त्यो भ्यालुलाई लिएर त्योभन्दा तलको भ्यालुलाई 0 बनाउने। अब जुन पिभोट भ्यालु हाम्रो 1 थियो त्यो 1लाई -5लाई 0 बनाउने, 1लाई लिएर -5लाई 0 बनाउने बित्तिकै अब के हुन्छ, त्यो भ्यालु त्यसपछिको आएको भ्यालु चाहिँ के हुन्छ, पिभोट भ्यालु हुन्छ। अब यसपछि यसलाई 0 बनाउने बित्तिकै अब अरू कुनै माइनस हुँदैन, अरू माइनस नभएपछि के हुन्छ, त्यो भ्यालु चाहिँ हाम्रो पिभोट भ्यालु हुन्छ। कसरी म्यासेज गर्नुभएको छ अहिले एकचोटि हेर्छु है एकैछिन। अब यो गरौँ एकचोटि, यसलाई तल चेन्ज गरौँ, लास्ट इक्वेसन एउटा फाइनल भन्नु छ क्या, भनेपछि भ्यालु नै आउँदैन फेरि यहाँ होइन।
सर तपाईँको यो बोर्डमा तल माथि हुँदैन, कन्फर्म हुन्छ।
यो इक्वेसन यहाँ गर्छु, यो इक्वेसन नहेर्नु है अहिले, त्यो उतापट्टिको इक्वेसनलाई हेर्नु। के दिएको छ यहाँ आयो भनेपछि तपाईँले अब के चेन्ज गर्नु पर्यो, R3 changes to R3 plus 5 R1 R2, R3 changes to R3 plus 5 R2, R3 change गर्नु, ठ्याक्कै सिम्प्लेक्स टेबल बनाउनु। Simplex table
Hello hello sir.
variables X Y S R P अनि RHS अनि एक्स अनि वाई भ्यालु कति कति छ भन्दाखेरि 1 0 0 1 by 2 1 0 1 0 0 1 by 2 1, यो पनि भ्यालु 0 भयो। अब त्यसपछि यता 1 by 2 minus 1 by 3 1 by 2 minus 1 by 3, यतापट्टिको value कति हुन्छ 5 R2 भनेको छौँ है, 5। यहाँ कति छ भ्यालु, यहाँ अलरेडी 15 छ, अनि 15 माइनस यहाँ यो भ्यालु गर्नुहुन्छ नि 15 माइनस 5 बाई 3 भनेपछि 40 बाई 3 भनेपछि यो भ्यालु कति आयो 40 बाई 3 आयो। अनि अरू भ्यालु राखौँ त 0 0 1 0 0 1 अनि त्यसपछि 12 2 सरी पीको के भयो 0 0 1 0 2 बाई 3, यो भ्यालु 0 यहाँ 0 यहाँ 2 बाई 3 0 0 1, यहाँको 2 बाई 3 छ भने चाहिँ 10 बाई 3 हुन्छ। यहाँ 1 प्लस 10, यहाँ 1 छ, यहाँ कति छ 0 छ भने चाहिँ 2 बाई 3 हुन्छ, 5 2 जा 10 बाई 3, 5 2 जा 10 बाई 3, यहाँ भनेपछि 10 बाई 3, यहाँ कति भयो 1 भयो। अनि लास्टको भ्यालु 12 2 12 2 अनि 5 गयो भने 360बाट 10 गयो भने 350, यस्तो आयो। अब यहाँ चाहिँ इम्पोर्टेन्ट छ है, यो स्टेप चाहिँ यो टेबलसम्म त क्यालकुलेट गर्न सकिन्छ। अब हेरौँ है, अब तलको लाइनमा यो जुन के अरे सप्लिमेन्ट्री इक्वेसन त्यसमा कुनै पनि नेगेटिभ भ्यालु आयो त आएन नि, कुनै पनि नेगेटिभ भ्यालु आएन भने अब सक्यो, हाम्रो फर्दर प्रोसेस जाँदैन, त्यो कन्क्लुजन लेख्न पनि सकिन्छ। Hence from here no negative value here appear, कुनै पनि नेगेटिभ भ्यालु एपियर भएन, त्यही भएर यो के भयो हाम्रो सिम्प्लेक्स इक्वेसन सक्यो। सिकेपछि भनेपछि म्याक्सिमाइज भनेको छ भने यो 350 के आयो, म्याक्सिमाइज भ्यालु आयो। अब एक्स र वाइको भ्यालु कति भन्दाखेरि एक्सको लाइनमा हेर्छु है, एक्सको लाइनमा एउटा मात्रै भ्यालु छ भने त्यो एक्स बराबर सिधै उतापट्टिको हुन्छ। सो एक्स बराबर के भयो अहिले 12 भयो, एक्स बराबर कति भयो 12। तर वाइ बराबर चाहिँ हुँदैन। किन वाइ बराबर भएन भन्दाखेरि वाइमा के आयो दुईटा टर्म आयो, वाइमा दुईटा टर्म आयो, दुईटा टर्म आउन बित्तिकै के हुन्छ अब वाइ बराबर 0 हुँदैन, के अरे वाइ बराबर भ्यालु 2 हुँदैन। किन? किनकि यतापट्टि दुईटा कोफिसिएन्ट आयो नि त, त्यही भएर के गरिदिन्छौँ हामीले वाइ बराबर सिधै 0 लेख्छौँ। कसरी भन्दाखेरि एक्सको कलममा हेर्छौँ, एउटा मात्र टर्म आएको छ भने चाहिँ ठिक छ, दुईटा टर्म आयो भने हुँदैन। एउटा टर्म मात्र आएको छ भने त्यो टर्म बराबर सिधै उतापट्टिको कन्सट्यान्ट भ्यालु हुन्छ, यहाँ आएको भए सिधै यतापट्टिको हुन्थ्यो। वाइको टर्ममा यतापट्टिको भ्यालु हेर्छौँ, दुईटा कन्सट्यान्ट आयो, त्यही भएर के भयो वाइको भ्यालु भएन, वाइको भ्यालु चाहिँ के भयो सिधै 0 भयो। के के कमेन्ट हाल्नुभयो?
सर जिरो कसरी भयो सर? मतलब त्यो समझमा आएन। हेलो।
सरले सुन्नुहुन्न क्या बोलेको?
सर सबैभन्दा सानो नम्बर हेर्नको कारण के हो सर? फेरि ए नेगेटिभमा सबभन्दा सानो नम्बर कसरी किन लिने भनेर भन्नु खोज्नु भएको? नेगेटिभ नम्बर लिन्छौँ है हामीले, मस्ट नेगेटिभ सिम्प्लेक्स मेथडले कारण भन्दाखेरि त्यसले के गर्दै गरेको छ भन्दाखेरि सिम्प्लेक्स मेथडमा सबभन्दा सानो नम्बर लिनुपर्छ। त्यसले भनेको सिम्प्लेक्स मेथड सिम्प्लेक्सले अर्गनाइज गर्यो। किन भन्दाखेरि हामीले म्याक्सिमाइज भ्यालु हेर्नलाई पहिला मिनिमाइज भ्यालु एकदमै मिनिमम भ्यालुलाई रिप्लेस गर्नुपर्छ नि त, त्यही भएर त्यसले मिनिमाइज भ्यालु भनेको। अनि अर्को के भनेको भन्दाखेरि रेसियोमा चाहिँ सानो किन लेखेको भन्दाखेरि त्यो भ्यालुले कम इफेक्ट पार्छ। अर्को क्वेसन पनि आयो है सर, एजुकेसन इक्वेसनको फिजिबल सोल्युसन निकाल्नु भन्नु भने के गर्ने हो र यो च्याप्टरमा? फिजिबल सोल्युसनै भनेको एक्स र वाइको भ्यालु निकाल्ने त हो। फिजिबल सोल्युसन भनेको पनि एक्स र वाइको भ्यालु निकाल्ने हो। कति बेला भ्यालु हुन्छ भन्दाखेरि यो जुन हाम्रो कलम छ नि, यो कलममा एउटाभन्दा धेरै भ्यालु आउनु भएन।
एउटा भन्दा धेरै भ्यालु आयो भने त्यो फिजिबल सल्युसन हुँदैन। जस्तै यहाँ पनि एउटा मात्र आयो, यहाँ पनि अब अर्को भ्यालु, यहाँ पनि अर्को भ्यालु आएको भए यो पनि जिरो हुन्थ्यो, यो पनि जिरो हुन्थ्यो। भनेपछि जुन हामीले कलममा एउटा मात्र भ्यालुलाई हेर्छौँ, यो एक्स कलममा 1 र 0 आयो भने एउटा, अब यहाँ 2 आएको भए के हुन्थ्यो भन्दाखेरि यहाँ 2 आएको भए पनि के हुन्थ्यो, 2x बराबर 12 हुन्थ्यो, अनि एक्स इक्वल्स टु कति लेख्थ्यौँ, 6 लेख्थ्यौँ। योमा दुईवटा भ्यालुभन्दा धेरै आउनु, एउटा भ्यालुभन्दा धेरै आउनु भएन। अरू क्वेसन, साउन्ड सुन्नु हुँदैन आज, छैन है, आज साउन्ड सुन्ने माहौल छैन। वाइ बराबर 0 किन भएको भन्दाखेरि वाइ वालाको कलममा हेर्नु त दुईवटा भेरिएबल आयो क्या, दुईवटा भ्यालु आयो क्या होइन? एउटा मात्र भ्यालु आयो भने चाहिँ भ्यालु हुन्छ, दुईवटा आयो भने हुँदैन, त्यो सिधै वाइ बराबर 0 हुन्छ। जुन कलममा एउटा मात्र भ्यालु छ नि, एउटा मात्र भ्यालु आयो भने ठिक छ, दुईवटा आयो भने त्यो 0, सिधै वाइ बराबर। एक्स बराबर एउटा मात्र आयो, सो एक्स बराबर कति भयो 12, यहाँ 1 भएको, यहाँ 0, यहाँ 1 भएको कति हुन्थ्यो 2, सिधै एक्स बराबर 2 हुन्थ्यो। तर एउटा भन्दा दुईवटा भ्यालु त्यो कलममा आयो भने त्यो भ्यालु सिधै 0 हुन्छ, सिधै why equals to 0 भयो सिम्प्लेक्स मेथडले भनेको है। एक्स बराबर 12 भयो, किन? किनकि यसमा 0 आएको छैन, त्यही भएर 0 भयो। वाइ बराबर 0 भयो, किन? यहाँ 2 आएको छ है। त्यस्तै यो क्वेसन हेर्नु है, यो माथि क्वेसन हेर्नु त एकचोटि, यो हेर्नु त म्याक्सिमाइज भनेको छ, तर यहाँ हेर्नु त यो लेस द्यान भनेको छ, यो इक्वेसनमा के भनिदियो ग्रेटर द्यान, ग्रेटर द्यान भनिदिएको छ भने हुँदैन है। हामीले सिम्प्लेक्स मेथडमा लेस द्यान म्याक्सिमाइज गर्दाखेरि लेस द्यान नै हुनुपर्छ। सो यो इक्वेसन के गर्ने, यो इक्वेसनलाई रिराइट गर्ने, यसमा माइनसले मल्टिप्लाई गरेर भए पनि के गर्ने, यसलाई 3x plus 2y less than equals to 6 गर्ने, यसलाई x minus 3y less than equals to 4 बनाउने, x comma y greater than 0। यस्तो इक्वेसनलाई के गर्ने, रिराइट गर्ने। इक्वेसनलाई मल्टिप्लाई माइनसले गरेर हुन्छ कि के गरेर हुन्छ, म्याक्सिमाइज भनेको केसमा हामीले के गर्छौँ, लेस द्यान इक्वेसन लिनुपर्छ, त्यसलाई लेस द्यान बनाउने है। अर्को के क्वेसन के आयो है, ल यसरी नै गर्ने। यसलाई यो इक्वेसन पनि तपाईँहरूले ट्राई गरेर आउनु है, किन भन्दाखेरि म्याक्सिमाइज भनेको छ भने हामीले गर्नुपर्छ यो इक्वेसन यो लेस द्यान हुनुपर्छ, यो ग्रेटर द्यान छ भने यसलाई माइनसले मल्टिप्लाई गरेर हामीले के बनाउँछौँ, लेस द्यान नै बनाउँछौँ, अनि त्यसपछि के गर्छौँ, म्याक्सिमाइज इक्वेसन गर्छौँ। भनेको फर्मुला स्टेप त्यही हो, गर्ने प्रोसेस त्यही हो। एकचोटि ट्राई गर्नु, तपाईँहरूले मलाई आज घरमा गएर ट्राई गर्नु, त्यो ग्रुपमा साझा त्यो ट्राई गरेको फोटोहरू हाल्नु, म हेर्छु कतिसम्म पुगाउनु भयो भनेर, कहाँ अड्कियो, कहाँ अड्किनु हुँदैछ, के मिस्टेक हुँदैछ त्यो थाहा हुन्छ, अनि पो अर्को दिन हामीले त्यसलाई ट्याकल गर्ने छ। तिनवटा क्वेसन गर्नुपर्छ तपाईँहरूले, एउटा क्वेसन सिधै म्याक्सिमाइज गर्ने, अर्को यस्तो म्याक्सिमाइजमा के भनिदिएको छ, लेस ग्रेटर द्यान भनिदिएको छ भने त्यसलाई लेस देन बनाउने, अनि अर्को क्वेसन आउँछ मिनिमाइजको। मिनिमाइजमा पनि के गर्छौँ भन्दाखेरि मिनिमाइज हेर्नु है, त्यो मिनिमाइज भने पनि त्यसलाई पनि हामीले गर्ने भनेको म्याक्सिमाइज नै हो, तर कसरी म्याक्सिमाइज गर्छौँ भन्ने कुरा हेर्नु है। हेर्नु त पहिलो कुरा मिनिमाइजको क्वेसन कसरी चिन्ने, मिनिमाइजको क्वेसनमा ग्रेटर द्यान हुनुपर्छ, मिनिमाइजको क्वेसनमा ग्रेटर द्यान हुनुपर्छ। पहिलो कुरा मिनिमाइजको क्वेसनमा ग्रेटर द्यान हुनुपर्छ, ग्रेटर द्यान हुनुपर्छ। पहिलो कुरा छुट्याइयो, लेस द्यान छ भने मिनिमाइजमा के गर्ने, त्यसलाई बढाएर म्याक्सिमाइज बनाउने पहिलो कुरा। अब यसलाई के गर्ने भन्दाखेरि मिनिमाइजको केसमा अब यसलाई इक्वेसनको फर्ममा लेख्छौँ है हामीले, 2 1 8 अनि अर्को 6 6 36 अनि अर्को लास्टको कति छ, त्यो लास्टको जुन इक्वेसन हुन्छ हाम्रो त्यो इक्वेसन जस्ताको त्यस्तै लेख्छौँ। जस्तै अहिले इक्वेसन लेख्यौँ भने 30 18 यतापट्टि कन्स्ट्यान्ट 0, यो मेट्रिक्सको फर्ममा लेख्छौँ। हेर्नु है मिनिमाइजको फर्ममा के गर्छौँ, यो मेट्रिक्सको फर्ममा इक्वेसन लेख्छौँ र यो मेट्रिक्सको फर्ममा लेख्यो, अहिले भ्यालु मात्र लेख्यो है, 2 1 8 6 6 36 अनि 30 18। यो तल माथि लेख्दा पनि फरक पर्दैन, केही हुँदैन, यो यसलाई फर्स्टमा लेख्दा पनि लास्टमा लेख्दा पनि त्यो आफूले बुझ्नुपर्छ, त्यो सप्लिमेन्ट्री इक्वेसन भनेर। यसलाई के गर्ने, ट्रान्सपोज गरिदिने। ट्रान्सपोज गरेपछि के हुन्छ, यो भ्यालु तल आयो, 2 1 8 भयो, 6 6 36 भयो अनि 30 18 0 भयो। ट्रान्सपोज गर्ने अनि ट्रान्सपोज गरेर अब इक्वेसन बनाउने। कस्तो इक्वेसन हुन्छ अब, अब 2x plus 6y is अब के हुन्छ, maximize less than equals to 30, x plus 6y less than equals to 18 र म्याक्सिमाइज भनेको p equals to maximize p equals to 8x plus 36y भनेर नयाँ इक्वेसन बन्छ। यो फेरि के भयो, अब पहिला म्याक्सिमाइज जस्तै गर्ने, मिनिमाइज क्वेसनलाई के गर्ने, पहिला मिनिमाइज क्वेसनलाई मेट्रिक्स फर्ममा लेख्ने, मेट्रिक्स फर्ममा लेखिसकेपछि त्यसलाई के गर्ने, ट्रान्सपोज गर्ने, अनि ट्रान्सपोज गरेपछि फेरि के गर्ने, यो लाइन, यो लाइन र यो लाइन के गर्ने, इक्वेसन बनाउने। पहिलो लाइन के हुन्छ, अब यहाँ ग्रेटर देन थियो भने अब के आउँछ, लेस देन आउँछ। 2x plus 6y less than 30, x plus 6y less than 80, र यो भने म्याक्सिमाइज भनेर आउँछ। यहाँ मिनिमाइज थियो भने अब यहाँ के भएर आउँछ, यो म्याक्सिमाइज भएर आउँछ। अनि इक्वेसन गर्ने तरिका भनेको पहिलाको जस्तै ठ्याक्कै जे जे गर्नुभयो म्याक्सिमाइजमा त्यही त्यही गर्नु, ट्राई गर्नुहोस्, भएन भने फेरि त छँदैछ गर्ने कुराहरू। कमेन्टमा आयो क्वेसन हेरौँ एकचोटि है। अस्ति इन्टरनल रेट अफ रिटर्न भनिदिनु अलिक गाह्रो भयो सर, होमवर्क क्वेसन देख है। एउटा यो मिनिमाइज क्वेसन एउटा होमवर्क अनि अर्को क्वेसन देखाउँछु, त्यो दुईवटा क्वेसन तपाईँले गरेर आउनु। तपाईँले आज साँझ ट्राई गर्नु, मलाई साँझ पठाउनु, म भोलि 9 बजेसम्म तपाईँहरूलाई फिडब्याक गर्छु है। यो क्वेसन अनि अर्को एउटा म्याक्सिमाइजको दुईवटा क्वेसन, मिनिमाइजलाई म्याक्सिमाइजमा कन्भर्ट गर्ने अनि सल्भ गर्ने। अहिले म एकछिन इन्टरनल रेट अफ रिटर्नको कुरा भनिदिन्छु है। एउटा यो क्वेसन लेख्नु तपाईँहरूले कपीमा। यो क्वेसन मिनिमाइज भनेको छ भने मिनिमाइज भनेर सल्भ हुँदैन है, मिनिमाइजलाई पनि हामीले म्याक्सिमाइज बनाउँछौँ। कसरी बनायौँ, यसलाई म्याट्रिक्सको फर्ममा लेख्यौँ, म्याट्रिक्सको फर्ममा लेखेर ट्रान्सपोज गऱ्यौँ, ट्रान्सपोज गरेर के गर्यौँ, नयाँ इक्वेसन बनायौँ। यो भनेको के भयो, हामीले मिनिमाइजलाई म्याक्सिमाइजमा कन्भर्ट गऱ्यौँ। यो म्याक्सिमाइजको क्वेसन भयो। यो लेख्नु है, क्वेसन लेख्नु, यो क्वेसन तपाईँहरूले गर्नु, मलाई पठाउनु, फिडब्याक दिन्छु है म तपाईँहरूलाई। इच एन्ड इन्डिभिजुअल जतिजना हुन्छ सबैजनाले इच एन्ड एभ्री म फिडब्याक दिन्छु, कहाँसम्म अड्किनु भयो भनेर। पिडिएफ बनाएर पठाउनु भयो भने झन् सजिलो हुन्छ मलाई चेक गर्नलाई। पठाउनु, म इच एन्ड एभ्री कपीमा फिडब्याक दिन्छु। यो क्वेसन इम्पोर्टेन्ट छ, एउटा आउँछ आउँछ स्योर। अनि अर्को अघिको यो क्वेसन है, अघिको यो क्वेसनमा के गर्नुहुन्छ भन्दाखेरि तपाईँहरूले गर्नु, यहाँ म्याक्सिमाइज भनेको छ तर यहाँ लेस देन भनेर दियो, ग्रेटर देन भनेको छ, त्यो ग्रेटर देनलाई माइनसले मल्टिप्लाई गरेर लेस देन के अरे ग्रेटर देनलाई लेस देनको कन्भर्टमा क्वेसनमा कन्भर्ट गर्छौँ अनि यसरी गर्छौँ। यो क्वेसन सार्नु, अनि म एकछिन इन्टरनल रेट अफ रिटर्नको कुरा भनिदिन्छु आज। क्वेसन सार्नु है, क्वेसन गर्नु आज। यो गर्ने तरिका त्यही हो, एउटाको टक्क हेर्नु त्यसलाई मजाले अनि क्वेसन गर्नु है। ल म आइआरआर को कुरा गर्छु है, internal rate of return, IRR. IR बुझ्नुभन्दा अगाडि पहिला एउटा नेट प्रेजेन्ट भ्यालु भनेर बुझौँ, नेट प्रेजेन्ट भ्यालु भनेर भनौँ है। नेट प्रेजेन्ट भ्यालु भनेको डिसिजन क्राइटेरिया जुन हुन्छ नि हाम्रो, डिसिजन क्राइटेरिया, डिसिजन गर्ने क्राइटेरिया, त्यो अहिलेको अवस्थामा प्रेजेन्टमा निकाल्नुलाई नै के भन्छ, नेट प्रेजेन्ट भ्यालु भन्छ। कुनै पनि क्यास फ्लो भयो, नम्बर अफ क्यास फ्लो भएको छ, नम्बर अफ क्यास फ्लो भएको छ, गएको छ आएको छ, त्यो सबै भ्यालुलाई यो जिरो इयरको पैसालाई जहिले पनि हामीले इन्भेस्टमेन्ट भन्छौँ है। 0 year, first year, second year, third year, fourth year पैसा आएको छ, सबै सब ठाउँ पैसा छ भनेको 0 इयरको पैसालाई हामीले इन्भेस्टमेन्ट भन्छौँ। त्यसपछिको जुन यो सबै भ्यालु छ नि, त्यो सबै भ्यालुको पैसालाई हामीले प्रेजेन्टमा ल्याउनु नै के भयो, नेट प्रेजेन्ट भ्यालु भयो। जस्तै के भयो भन्दाखेरि अहिले मार्केटको रेट आए बराबर 10% दियो, आए बराबर 10% दियो, यहाँ भ्यालु दियो इन्भेस्टमेन्ट 50,000, 50,000, यहाँ 20,000, यहाँ 20,000, यहाँ 20,000, यहाँ 20,000 पायो भनेर भने है मैले। ल लास्टको सेल्भेज भ्यालु भनेर पनि क्वेसनलाई कहिले झुक्क्याउनलाई दिन्छ भनेपछि यो सबै भ्यालुलाई हामीले प्रेजेन्टमा निकाल्छौँ, त्यो नै नेट प्रेजेन्ट भ्यालु भन्छ। अहिले कस्तो भयो, पहिलो इन्भेस्टमेन्ट त जहिले माइनस के अरे माइनसमा हुन्छ, 50,000 भयो, प्लस पहिलो कुरा के 2,000, ए सरी 2,000 होइन, 2,000 2,000 मात्रै लेख्यो, 20,000 20,000 लेखौँ है। ल 20,000 20,000, पहिलो 20,000 डिभाइड बाई के भयो, 1 प्लस आईको पावर एक वर्ष मात्र भयो, किन त्यो पहिलो वर्षलाई थियो, फेरि प्लस 2,000 20,000 1 प्लस I त्यसको पावर के थियो 2 भयो, किनकि यो दोस्रो वर्षको लागि थियो। फेरि प्लस त्यसरी नै 20,000 डिभाइड बाई 1 प्लस आईको पावर 3 भयो, यो तेस्रो वर्षलाई थियो, प्लस 20,000 डिभाइड बाई 1 प्लस आईको पावर 4 भयो, यो चौथो वर्षलाई थियो। ल यो 4 वर्षको कुराहरू आयो।
यो 4 वर्षको सबै भ्यालु हामीले निकाल्दाखेरि भ्यालु पोजिटिभ आयो भने एक्सेप्ट गर्छौँ, नेगेटिभ आयो भने के गर्छौँ? रिजेक्ट गर्छौँ। किन? त्यो के को रेटमा? यो आईको भ्यालुको आधारमा। किन? आई अहिले कति पर्सेन्ट लिइरहेछौँ? 10% लिइरहेछौँ। अहिले आईको भ्यालु 10% लिँदाखेरि पोजिटिभ आयो भने एक्सेप्ट गर्छौँ, नेगेटिभ आयो भने रिजेक्ट गर्छौँ। तर अर्को केस के गर्छौँ भन्दाखेरि यो जुन नेट प्रेजेन्ट भ्यालु थियो नि, यसलाई इक्वल्स टु हामीले 0 गरिदिन्छौँ। आईको भ्यालु युज गर्दैनौँ, आईको भ्यालु युज गर्दैनौँ। आईको ठाउँमा के गर्छौँ? यो भ्यालु इक्वल्स टु 0 गरिदिन्छौँ। Net present value equals to के गरिदिन्छौँ? 0 गरिदिन्छौँ। नेट भ्यालु अब के गर्यौँ? आईको भ्यालु 10% राखेर गर्दाखेरि पोजिटिभ आयो भने सिलेक्ट गर्थ्यौँ, त्यो नेट प्रेजेन्ट भ्यालु क्राइटेरिया भयो। अब के गर्छौँ? आई जुन मार्केट रेट दिएको छ त्यो युज गर्दैनौँ। यसको आई भनेको के गर्छौँ हामीले? अब present value equals to 0 गरेर आईको भ्यालु निकाल्छौँ, आईको भ्यालु निकाल्छौँ। के गर्यौँ? नेट प्रेजेन्ट भ्यालु निकाल्यौँ। नेट प्रेजेन्ट भ्यालुलाई केसँग, नेट प्रेजेन्ट भ्यालुलाई केसँग इक्वल गर्यौँ? जिरोसँग इक्वल गर्यौँ। नेट प्रेजेन्ट भ्यालुलाई जिरोसँग इक्वल गरेर के गर्यौँ? आईको भ्यालु निकाल्यौँ। अब त्यो आई, अब यदि त्यो आईको भ्यालु गिभन यो जुन आई आयो, यो आईको भ्यालु मार्केट रेटभन्दा धेरै आयो भने, जस्तै यहाँ कति आयो? 10%। किन यो भनेको भन्दाखेरि 10%मा अलरेडी हामीलाई नेट प्रफिट भ्यालु आइरहेको छ, नेट प्रेजेन्ट भ्यालु आइरहेको छ भनेपछि त्योभन्दा धेरै आयो भने हामीले के गर्छौँ? ओके गर्छौँ, एक्सेप्ट गर्छौँ। कम आयो भने के गर्छौँ? रिजेक्ट गर्छौँ। किन त्यस्तो गरेको भन्दाखेरि हामीले इन्भेस्टमेन्ट गर्दाखेरि के हुन्छ, यति इन्ट्रेस्ट हुँदाखेरि नेट प्रेजेन्ट भ्यालु प्लस आइरहेको छ, तर आएको भ्यालु धेरै आउनुको अर्थ के हो भन्दाखेरि हामीले त्यो मार्केट रेटमा प्रफिटमै हुन्छौँ, किनकि त्यसभन्दा धेरै रेट हुनुपर्छ हामीलाई जिरो बनाउनलाई। मार्केटले त्योभन्दा धेरै ब्याज पाउनुपर्छ, हामीले जिरोलाई त्यतिमा दिइरहेको छ भनेपछि हामीले प्रफिट नै पाउँछौँ भनेर के गर्छौँ हामीले ग्रेटर गर्छौँ मार्केट रेटलाई है। यही हो इन्टरनल रेट अफ रिटर्न। बुझ्नुभयो मजाले? सर भनेर म्यासेज है। ल बुझ्नुभयो भने यति गर्नु। अब ग्रुपमा क्वेसन राख्नु है, ग्रुपमा राख्नु, कसै साथीले हेल्प पनि गरिदिनुहुन्छ होइन। सर होमोजिनियस र एक्ज्याक्ट र y equals to भिएक्स होइन, y equals to भिएक्स हामीले पढ्दैनौँ है। y x equals to भिएक्स हामीलाई यो म्यानेजमेन्टमा चाहिँदैन। y equals to भिएक्सको फङ्सन हामीलाई चाहिँदैन है। हामीले दुईवटा लिनियर फर्म र ऊ मात्र पढ्छौँ, एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन र लिनियर फर्म मात्र चाहिन्छ। y equals to भिएक्सको फङ्सन हामीलाई चाहिँदैन है, कोर्समा छैन y equals to भिएक्स। y equals to भिएक्सको चाहियो भने त्यसको छुट्टै गर्नुपर्छ है। y equals to भिएक्सको फङ्सन हामीलाई छैन। छ र क्वेसन y equals to भिएक्सको छ सर बुकमा, कुन बुकमा छ क्वेसन? मैले उसमा उस कोर्समा हेरिनँ है, कोर्समा छैन y equals to भिएक्स। y equals to भिएक्सको छ भने त्यसको त छुट्टै गर्नुपर्छ है। कस्तो गर्नुपर्छ y equals to भिएक्सको केसमा म भनिदिन्छु है, हिन्ट गरिदिन्छु। यो कोर्समा हुनु नहुनु पर्ने खासमा यो साइन्सको विद्यार्थीको लागि हो। y equals to भिएक्सको केसमा गर्दाखेरि हामीले डिफ्रेन्सिएट गर्छौँ, पहिला यसलाई डिफ्रेन्सिएट गर्छौँ। के डिफ्रेन्सिएट गर्छौँ भन्दाखेरि विथ पहिला एउटा क्वेसन हुन्छ, मानौ केही क्वेसन हुन्छ dy by dx equals to केही क्वेसन हुन्छ, dy by dx equals to value हुन्छ भीको टर्ममा। अनि हामीले के गर्छौँ y equals to भिएक्स भनेर एज्युम गर्छौँ। एज्युम गर्दाखेरि के गर्छौँ, यसलाई फेरि डिफ्रेन्सिएट गर्छौँ वाइको रिस्पेक्टमा, एक्सको रिस्पेक्टमा। dy equals to dx गर्ने बित्तिकै यो you into भीको टर्ममा जान्छ। अनि के गर्छौँ x into dv by dx अनि प्लस भी बाँकी हुन्छ किनकि डिएक्स बाई डिएक्स काटिन्छ। अनि यो डिवाई बाई डिएक्सलाई के गर्छौँ, यसको भ्यालु रिप्लेस गर्छौँ। अनि के हुन्छ अब x into dv by dx plus v equals to यतापट्टिको फङ्सनसँग रिप्लेस हुन जान्छ अनि भिभी काटिन्छ। अनि फेरि के हुन्छ यो लिनियर फर्म अथवा एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनमा जान्छ। बुझ्नुभयो नि? इक्वेसन हुन्छ y equals to भिएक्स भनेर एज्युम गर्नु, डिवाई बाई डिएक्स भ्यालुलाई भ्यालु रिप्लेस गर्नु, अनि वाइलाई केले रिप्लेस गर्ने, वाइलाई भिएक्सले रिप्लेस गर्ने, अनि डिवाई बाई डिएक्सलाई डिवाई बाई डिएक्स भ्यालुलाई यो भ्यालुले रिप्लेस गर्ने। अनि सक्यो। तपाईँसँग भ्यालु छ, कुनै एउटा क्वेसन छ भने लेख्नु त्यहाँ कुन क्वेसन छ तपाईँसँग। त्यही कस्तो एउटा क्वेसन भयो भने पक्नु है, म एउटा क्वेसन आफैले हाल्ने ट्राई गर्छु होमोजिनियसको। जस्तो कस्तो हुन्छ भन्दाखेरि dy by dx equals to y y xy plus अर्को कुनै एउटा भनौँ न y यस्तै केही क्वेसन आयो भने के जस्तो वाइको टर्ममा आउँछ जुन छुट्याउन मिल्दैन भन्न खोजेको, y xy plus y 2y plus 5 यस्तो खालको क्वेसन आयो जुन क्वेसनमा हामीले वाइको भ्यालु रिप्लेस गर्न मिल्दैन, हटाउन मिल्दैन। त्यसो ठाउँमा के गर्छौँ हामीले y equals to भिएक्स भनेर एज्युम गर्छौँ। अनि यसलाई अघि गरेको जस्तै के डिफरेन्सियल इक्वेसन गर्न बित्तिकै यसलाई एज्युम गर्छौँ अनि dy by dx equals to v plus x dv by dx आउँछ। यो भ्यालुलाई के गरिदिन्छौँ रिप्लेस गरिदिन्छौँ यहाँ, अनि वाइको ठाउँमा भिएक्स गर्छौँ अनि आफै त्यो सेपरेबलमा आउँछ, भेरिएबल सेपरेबल गरेर गर्ने, सल्भ गर्ने हुन्छ। ल है, त्यसो भए आजलाई यति गरौँ, भएन भने कुरा भोलि गरौँला है त, आज सुन्न पनि गाह्रो भइरह है। ल क्वेसन पठाउनु भयो जस्तो छ, साइन्समा सोध्नुपर्ने तपाईँहरूकोमा छैन, म्यानेजमेन्टमा सोध्दैन। ल सोध्यो भने गरौँला भोलि, केही छैन। डिवाई बाई डिएक्स हो, यही गर्नु न।
तपाईँकोमा।
डिवाई बाई डिएक्सको फङ्सनमा जेसुकै दिए पनि तपाईँले एज्युम why बराबर भिएक्स कति बेला होमोजेनियस हुन्छ भन्दाखेरि जति बेला कमन पनि लिन मिल्दैन, लिनियर फर्ममा पनि लान मिल्दैन, त्यति बेला के गर्छौँ होमोजेनियस इक्वेसन भन्छौँ। होमोजेनियस इक्वेसनमा के गर्छौँ, जुन इक्वेसन हुन्छ डिवाई बाई डिएक्स त्यसलाई इक्वेसन why बराबर भिएक्स भनेर पुट गर्छौँ। डिवाई बाई डिएक्सको भ्यालु यो आउँछ, वाइको ठाउँमा भिएक्स हाल्नु, डिवाई बाई डिएक्सको ठाउँमा यो राख्नु, आफै काटिन्छ अनि भी र वाइको टर्ममा आउँछ, भेरिएबल सेपरेबल हुन्छ है। ट्राई गर्नु भएन भने त्यसपछि हेरौँला है त। ल आजलाई यति गरौँ,